नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै निर्मला पन्तको घटना अपडेटबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज। सिआइबीले पत्रकार सम्मेलनमा गरे यस्तो घोषणा। डलर साटिदिने भन्दै ठगी गर्ने 4 जना प्रहरीको फन्दामा। नारायणी अस्पतालमा बिरामीको मृत्युपछि 5 स्वास्थ्यकर्मी निलम्बित। चिकित्सकद्वारा आन्दोलनको चेतावनी। हेटौडामा रगतामै अवस्थामा पुरुष मृतक फेला, सँगै रहेकी महिला फरार। 28 जनाको पासपोर्ट र 1 करोडभन्दा बढी रकम लिएर फरार। दिनभर आन्दोलन गरेका लघुवित्त पीडित राति बास नपाएर भौतारिँदै। प्रश्नपत्र चुहावट यसरी सम्भव भयो, 24 घण्टाभित्रै आरोपित पक्राउ। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर र परीक्षा सुरु भएको केही समयमै एमबिएस प्रथम सेमेस्टरको प्रश्नपत्र लिक गर्ने व्यक्ति पक्राउबारे खुल्यो ठुलो पोल। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वित्तीय शोषण विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका लघुवित्त पीडितहरू रातको समयमा वासस्थान नपाउँदा सडकमै बिचलीमा परेका छन्। दिनभर काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन र नाराबाजी गरेका पीडितहरू राति बासको खोजीमा भौतारिन बाध्य भएका हुन्। प्रहरीको समन्वयमा पशुपति स्थित गौशाला धर्मशाला लगिएका पीडितहरूलाई धर्मशालाले बस्न नदिएपछि अवस्था झनै जटिल बनेको छ। धर्मशालामा सीमित कोठा मात्रै रहेको भन्दै फर्काइएपछि पीडितहरूको बिचली भएको अभियन्ता लक्ष्मी घिमिरेले जानकारी दिइन्। प्रहरीले झुक्काएर गौशाला पुर्याइएको भन्दै आन्दोलनकारीहरूले प्रहरी प्रशासनको भर्सना गरेका छन्। गौशालाबाट फर्केका पीडितहरू राति नै नारा जुलुससहित सेतो पुल र अनामनगर हुँदै पुनः माइतीघर मण्डलातर्फ अघि बढेका छन्। सेतो पुलमा बाक्लो सङ्ख्यामा खटिएका नेपाल प्रहरीले केही बेर घेराबन्दी गरी रोक्ने प्रयास गरे पनि जुलुस अगाडि बढेको अभियन्ता घिमिरेले बताएका छन्। आन्दोलनकारीले गृह प्रशासनको कार्यशैलीप्रति गम्भीर असन्तुष्ट व्यक्त गरेका छन्। समस्या समाधानका लागि पहल गर्नुको साटो गृह सचिवले जे गर्नुहुन्छ गर्नुस् भन्दै पन्छ्याउने र काठमाडौँका सिडिओलाई जिम्मेवारी थमाउने गरेको उनीहरूको आरोप छ। सिडिओले पनि निर्जीव मूर्ति झैँ बनेर कुनै प्रतिक्रिया नदिएको पीडितहरूको गुनासो गरेका छन्। त्यस्तै दर्शकबिन, त्रिभुवन विश्वविद्यालय त्रिवि व्यवस्थापन सङ्ख्या अन्तर्गत स्नातकोत्तर एमबिएस प्रथम सेमेस्टरको परीक्षा सुरु भएको छ। परीक्षा भएको 6 मिनेटमै वाट्सएप ग्रुपमा प्रश्नपत्र बाहिरियो। 1000भन्दा बढी सदस्य रहेको एमबिएस एसटिसिम सेक्युरिटी सियु नामको वाट्सएप ग्रुपमा प्रश्नहरूको पिडी मात्र पोस्ट भएन, सर सेलुसन पनि पठाइदिनु न भन्दै उत्तरको मोलमोलाई र लेनदेन समेत सुरु भयो। परीक्षाको मर्यादा, शैक्षिक विश्वसनीयता र हजारौं होनहार विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने यो घटना बाहिरिने बित्तिकै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यसलाई सामान्य ढिलासुस्तीमा छाडेनन्। घटना सार्वजनिक हुनसाथ प्रहरीको उहाँको र्यापिड एक्सन तत्काल कदमकै कारण 24 घण्टा नबित्दै घटनामा संलग्न मुख्य आरोपितलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यही साउन 8 गते परीक्षा सुरु भएको केही मिनेटमै वाट्सएप ग्रुप प्रश्नपत्र छ्यापछ्याप्ती भयो। ग्रुपमा सुलभ सर नाम गरेका व्यक्तिले प्रश्नपत्र पठाउँदै इको अर्थशास्त्रको पनि दिन्छु, राम्रोसँग हेर्नुहोला भन्दै विद्यार्थीलाई विश्वस्त पारिएका थिए। परीक्षा चलिरहेकै समयमा मोबाइलको प्रयोग र प्रविधिको दुरुपयोग गरी सङ्गठित रूपमा प्रश्नपत्र लिक गराउने गिरोह सक्रिय रहेको पुष्टि भएपछि चौतर्फी आक्रोश उत्पन्न भयो। प्राविधिकको प्रयोग गरेर गराइएको यो अपराधलाई कारबाहीको दायरामा ल्याउन शिक्षा मन्त्री पोखरेलले तत्कालै प्रहरी नेतृत्वसँग समन्वय गरे। उनले नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीलाई फोन गरी केन्द्रीय अनुसन्धान ब्युरो CIB र साइबर ब्युरोलाई 24 घण्टा परिचालन गर्न निर्देशन दिए। मन्त्री पोखरेलको निर्देशन र जिरो टोलरेन्स नीतिका कारण प्रहरीको प्राविधिक टोलीले डिजिटल फुटप्रिन्ट र वाट्सएप ग्रुपको सूक्ष्म विश्लेषण गर्यो। नतिजा स्वरूप 24 घण्टाभित्रै प्रश्नपत्र लिक गराउने मुख्य सूत्रधार भनिएका सुलभ सरसहित स्क्रिनसटमा नाम देखाइएका अर्को एकजनालाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। घटनापछि मन्त्री पोखरेलले विश्वविद्यालय र शैक्षिक प्रणालीलाई स्वच्छ बनाउने आफ्नो प्रतिबद्धता दोहोऱ्याए। उनले त्रिवीको परीक्षा प्रणालीमा देखिएको यो विकृति विरुद्ध कडा कदम चाल्ने स्पष्ट पारेका छन्। मन्त्री पोखरेलले परीक्षा सञ्चालन र प्रश्नपत्रको सुरक्षामा लापरवाही गर्ने विश्वविद्यालयका अतिरिक्त संयन्त्रमाथि पनि छानबिन गरिने र दोषी पाइए जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउने बताएका छन्। त्यस्तै दर्शकवृन्द, मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 स्थित यातायात व्यवस्था कार्यालय अगाडि एकजना पुरुष रगतामे अवस्थामा मृतक फेला परेका छन्। प्रारम्भिक अनुसन्धानमा मृतकसँगै रहेकी एक महिला घटनापछि सम्पर्कविहीन भएको खुलेको छ। प्रहरीले मृतक मकवानपुरको थाहा नगरपालिका 3 चिप्लाम निवासी आसमान गोपाली भएको जानकारी दिएको छ। घटनास्थलमा ठूलो परिमाणमा रगत देखिएकाले मृत्युको प्रकृति सामान्य नभएको आशंकामा घटनास्थलबाट आवश्यक प्रमाण सङ्कलन गरिएको छ। यद्यपि मृत्युको वास्तविक कारणबारे प्रहरीले अहिलेसम्म कुनै आधिकारिक निष्कर्ष सार्वजनिक गरेको छैन। त्यस्तै दर्शकवृन्द, पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा एक बिरामीको मृत्यु भएपछि उत्पन्न विवादले नयाँ मोड लिएको छ। अस्पताल प्रशासनले घटनाको छानबिन गर्न 6 सदस्यीय समिति गठन गर्दै आकस्मिक कक्षमा कार्यरत 2 चिकित्सकसहित 5 जना स्वास्थ्यकर्मीलाई 7 दिनका लागि जिम्मेवारीबाट हटाएको छ। तर नेपाल चिकित्सक सङ्घले उक्त निर्णयप्रति आपत्ति जनाउँदै निलम्बन तत्काल फिर्ता नलिए र चिकित्सकमाथि आक्रमण तथा अस्पताल तोडफोडमा संलग्नलाई कारबाही नगरिए आन्दोलनमा उत्रने चेतावनी दिएको छ। शनिबार बिहान वीरगञ्ज महानगरपालिका 25 निवासी 45 वर्षीय राजकुमार पटेल सिकिस्त अवस्थामा नारायणी अस्पतालको आकस्मिक कक्षमा ल्याइएका थिए। उपचारकै क्रममा उनको मृत्यु भएपछि आक्रोशित परिवारजन र स्थानीयले आकस्मिक कक्षमा प्रवेश गरी तोडफोड गरेका थिए। अवस्था तनावग्रस्त बनेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज समेत गरेको थियो। त्यस्तै दर्शकवृन्द, कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको प्रकरणमा 8 वर्ष पुगिसक्दा पनि प्रहरीको अनुसन्धान पूरा हुन सकेको छैन। 8 वर्षअघि आजकै दिन 2075 साउन 10 निर्मलाको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव निम्बुखेडाको उखुबारीमा भेटिएको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चासोको विषय बनेको निर्मला प्रकरणमा प्रहरी संयन्त्र निरन्तर अनुसन्धानमा रहे पनि हत्यारा नजिक पुग्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका साथै प्रहरीको माथिल्लो तहबाट प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा टोली अझै पनि घटनास्थलमा विभिन्न कोणबाट अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक टेकबहादुर रावलले निर्मला प्रकरणमा प्रहरीको अनुसन्धान जारी रहेको छ। यो प्रकरणमा प्रहरी सङ्गठनले सघन रूपमा लामो समयदेखि अनुसन्धान गर्दैछ। प्रवक्ता रावलले भने, प्रहरी प्रधान कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट पनि गम्भीर चासोका साथ विभिन्न कोणबाट अनुसन्धान जारी राखेको छ। हरेक जसो सरकार गठन हुँदा निर्मलाको न्यायका लागि आवाज उठाउँदै आएको प्रकरण पनि हो। निर्मला प्रकरणले उग्र रूप लिँदा महेन्द्रनगरमा आन्दोलनमा प्रहरीको गोली लागेर भीमदत्त नगरपालिका 18 भगतपुरका सन्नी खुनाले ज्यान गुमाएका थिए। सयौं व्यक्ति अनुसन्धानको घेरामा ल्याइएको प्रहरीभित्र पनि डिएनए परीक्षणदेखि सुरक्षाकर्मी समेत अनुसन्धानमा तानिएका थिए। माथिल्लो तहबाट छानबिन समिति गठन हुनेदेखि राज्यले गम्भीर भएर घटनाको अनुसन्धान जारी राखेको भए पनि अभियुक्तको पहिचान गरी कानुनी दायरामा ल्याउन भने 8 वर्ष बित्दा समेत सकिएको छैन। बाँकी अपडेट अर्को भिडियोमा।